So hello and what's up everybody, hope चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। And welcome back to new video at Miss Vlog. So हेर्दा हेर्दै अस्ट्रेलिया आएको पनि लगभग एक वर्ष भइसकेको छ। एन्ड यो भिडियोमा चाहिँ म लाइक यो एक वर्षभरिमा चाहिँ एक वर्षभरिमा के के भयो, राम्रो नराम्रोमा एक्सपिरियन्सेसहरू होइन, सो त्यो कुराहरू आज कभर गर्न गइरहेको छु। सो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, सो लास्टसम्म हेरिदिनु होला। एन्ड भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त। So let's get into the video.
So अब सुरु चाहिँ म लाइक भिजाको दिनदेखि नै गर्छु है त। लाइक 2024 मार्च 12मा चाहिँ मेरो भिजा आएको थियो। सो भिजा आएको बेलामा चाहिँ म मोमो खाँदै थिएँ, घर नजिकैको एउटा पसलमा चाहिँ मोमो खाँदै थिएँ। अनि कन्सल्टेन्सीबाट फोन आयो होइन, भाइ तिम्रो भिजा आयो भनेर। ओहो, मन त यस्तो हुन्छ नि, के गरौँ के गरौँ, त्यो यस्तो एक्साइटेड, यस्तो हुन्छ नि, यत्रो डकुमेन्ट बनाएर यताउता गरेर सब गरेर बल्ल बल्ल अन्तिममा लाइक भिजा आयो। एउटा स्टेप क्लियर भयो त्यहाँबाट होइन, लाइक जान चाहिँ पाउने भयो। तर त्यति बेला मलाई थाहा थियो कि लाइक अब चाहिँ नयाँ खालको नयाँ स्ट्रगल सुरु हुनेवालामा छ भनेर लाइक पहिल्यैदेखि नै म प्रिपेयर भएर बसेको थिएँ होइन। सो त्यसपछि अब एक्साइटेडमा कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ भयो। फर्स्टमा चाहिँ मैले अब बुबालाई, ड्याडीलाई नै गएर भने, ड्याडी मेरो भिजा आयो। ड्याडी पनि ह्याप्पी हुनुभयो होइन। सबैजना घरमा सबैलाई भने, साथीहरूलाई भने। त्यसपछि अनि मेरो कलेज चाहिँ लगभग 3 महिनापछि मात्रै स्टार्ट हुन्थ्यो क्या। मेरो मार्च 12मा भिजा आएको भयो, तर मेरो कलेज चाहिँ जुनदेखि मात्रै स्टार्ट हुने थियो। सो अब 3 महिनामा प्रिपेयर गरेर, फ्लाइट बुकहरू गरेर, अनि लुगासुगा किनेर हुन्छ नि, सपिङहरू गरेर दुईवटा तिनवटा सुटकेस बोकेर अस्ट्रेलियातिर लागेँ होइन। सो यता प्लेन चढेर आएँ, सबैलाई बिदाई गरेर। अब कहिले फर्किन्छु के छु त्यो केही पनि क्लियर थिएन। सो पहिलोचोटि घरबाट होइन, आफ्नो घरबाट अब 1-2 दिन भनेको त त्यो नर्मलै भयो, तर यत्रो अब वर्षौँ दिनसम्म पनि टाढा हुने गरी चाहिँ पहिलोचोटि जाँदै थिएँ क्या। त्यसैले लाइक भित्रभित्रबाट मन एकतर्फले लाइक आत्तिँदै पनि थियो होइन। अनि अर्को तर्फबाट चाहिँ लाइक नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ बस्ती, नयाँ सबै नयाँ होइन। सो अर्को तर्फबाट अर्को चाहिँ एक्साइटेड पनि थिएँ म होइन। सो त्यसरी नै अब एयरपोर्टमा सबैलाई ल जान्छु भनेर, अनि मेरो फ्लाइट चाहिँ अप्रिल 24मा थियो। सो अप्रिल 24मा प्लेन चढेर अप्रिल 25मा म अस्ट्रेलिया ल्यान्ड भएँ। सो अस्ट्रेलिया ल्यान्ड भइसकेपछि अब यहाँ मैले चिनेको भनेको चाहिँ धेरैजना अस्ट्रेलियामा हुनुहुन्थ्यो, तर त्यति बेलामा मसँग कन्ट्याक्टमा हुनुभएको होइन, सँगसँगै हामी एकै ठाउँमा काम गरेको दाई पवन दाई हुनुहुन्थ्यो, जसले चाहिँ लाइक मलाई एयरपोर्टमा पिकअप गर्न आउनुभयो। उहाँको काम थियो, त्यसपछि मलाई पिकअप गरेर घर पुऱ्याएर काममा जानुभयो। म पनि गएँ उहाँसँगै, यताउता घुमेँ, एक्लै घुमेँ क्या। त्यति बेला न मसँग सिम थियो न केही थियो होइन। यहाँबाट लाइक एक ठाउँसम्म जाने, फेरि त्यो बाटो फर्किने, फेरि अर्को बाटो जाने। 3 घन्टासम्म उहाँको सिफ्ट थियो, 3 घन्टासम्म यताउता गरेरै बसेँ क्या म। अनि त्यसपछि पहिलो दिनमा मैले लाइक ओपल कार्ड लिएँ, जुन चाहिँ लाइक यहाँनिर NSW मा चाहिँ ट्रान्सपोर्टेसन गर्नलाई एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ चाहिन्छ। हामीले अब क्यास दिने होइन कि त्यो ओपल कार्ड चाहिँ त्यसमा टपअप गरेर, इसेवामा टपअप गरेर जस्तै त्यसमा पैसा हालेर ट्याप गऱ्यो भने चाहिँ पैसा काट्छ क्या आफै। सो त्यो लिएँ, ट्रेन चढ्न मिल्यो, बस चढ्न मिल्यो होइन। त्यसपछि सेकेन्ड दिनमा चाहिँ लाइक मोबाइल लिएँ, सिम लिएँ, जुन चाहिँ अब इन्टरनेटको एक्सेस भयो। त्यसपछि रुमको लागि चाहिँ अब पवन दाई जहाँ बसिराख्नु भएको थियो त्यहीँ गएर बसेँ। त्यहाँ अरू पनि दुईजना, एकजना भाइ एकजना दाई हुनुहुन्थ्यो। सो हामी चारजना मिलेर बस्यौँ त्यहाँ होइन। सो नयाँ ठाउँ थियो, अब पहिलो दिन दोस्रो दिन एकदमै एक्साइटेड भयो, ओहो ट्रेन देख्दा पनि ओहो पहिलोचोटि लाइफमा पहिलोचोटि ट्रेन देखेको, प्लेन चढेर आउँदा पनि लाइफमा पहिलोचोटि प्लेन चढेर आएको होइन, यस्तो भयो। अनि तेस्रो दिन आफै घुम्न गएँ एक्लै, बोन्डाई बिच भन्ने ठाउँमा एक्लै घुम्न गएँ। अनि त्यसपछि पानी पऱ्यो, सिमसिम सिमसिम पानी पऱ्यो होइन। सो यो सब कुराहरू चाहिँ मैले भिडियोमा पनि रेकर्ड गर्न सक्नुहुन्छ, सरी मैले यो भिडियोहरूमा पनि रेकर्ड गरेको छु, त्यो पनि बिस्तारै बिस्तारै देखाउँदै नै छु होइन। अनि त्यसपछि अब तेस्रो दिन भयो, चौथो दिन भयो, अब रेन्ट बोन्ड तिर्नु पऱ्यो अनि रेन्ट तिर्नु पऱ्यो क्या। बोन्ड त्यति बेला मेरो कति थियो भन्दाखेरि चाहिँ 300 बोन्ड थियो, $300। अनि त्यसपछि रेन्ट चाहिँ लगभग 120 थियो क्या। अनि जुन दिन मैले त्यो रेन्ट र बोन्ड तिरेँ नि, अनि मलाई त्यो भित्रबाट ऊ हुन थाल्यो क्या, लाइक कस्तो भयो भन्दाखेरि ओहो एकैचोटि 400-500 गयो, 40,000 50,000 गयो क्या नेपाली। अनि त्यसपछि ओहो पैसा अब त तिन दिनै लाइक हप्तै पछि रेन्ट पनि तिर्नुपर्छ, बोन्ड पनि तिर्नुपर्छ। बोन्ड तिर्नु परेन, बोन्ड चाहिँ पछि फिर्ता आउने खालको थियो, रेन्ट तिर्नुपर्छ। अनि त्यसपछि ग्रोसरिज गर्नु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, घुम्नु पऱ्यो, ट्रान्सपोर्टेसनको लागि चाहियो होइन, पैसा चाहियो। अनि त्यसपछि अब काम खोज्न थालेँ। सो त्यति बेला मैले स्टार्टिङमा काम खोजेको भनेको काम कोठा भन्ने एप्लिकेसनमा चाहिँ मैले दिनदिनै हेरिरहेको थिएँ होइन, स्क्रोल गर्दै हरेक एउटा नोटिफिकेसन आउने बित्तिकै गएर कल गर्ने होइन, सिधै कल हान्थेँ क्या। अब कल नगर भन्ने ठाउँमा चाहिँ गरिदिन्थेँ, तर मोस्टली चाहिँ म मेसेज पनि हानिदिन्थेँ अनि कल पनि हान्थेँ क्या। अनि फर्स्ट काम भनेको चाहिँ मैले नेपाली मान्छेकैमा पाएको क्या, जुन चाहिँ रातिको काम थियो, किचन क्लिनिङ थियो क्या, त्यो पनि ठुलो स्टेडियममा क्या। सो त्यो काम पाउनुभन्दा अगाडि मैले एक ठाउँबाट इन्टरभ्यूमा गएको थिएँ प्यारामेटामा, जुन पनि मैले भिडियो बनाएको छु त्यसको नि। त्यहाँनिरबाट मलाई लाइक रिजेक्ट भएको क्या म। के भयो भन्दाखेरि तिमीले अब मासु सासु काट्न सक्दैन, तिम्रो ज्यानै पुग्दैन, यसरी छामेर ज्यानै पुग्दैन भनेर मलाई लाइक रिजेक्ट गर्दै थियो कि त्यति बेला। अनि त्यो रातिको काम ल आउन त कामको लागि भनेर बोलाएँ, गएँ। अब एक दुईजना होला भनेर सोचेको, स्टेडियममा क्लिन गर्ने त आमामा 10-15 जना लाइनले थियो, टन्नै केटाहरू थियो क्या, पहिलेदेखि गरिरहेको उनीहरूको ग्रुप, केटीहरू पनि थियो होइन। अनि बेलुका 6 बजे गएको थिएँ, 6 बजेदेखि रातभरि फर्स्ट टाइम रातभरि क्लिनिङ गर्दै, पहिलो एक्सपिरियन्स त्यो पनि होइन, रातभरि क्लिन गरेँ, बिहान 6 बजे घर पुगेँ क्या। अनि त्यसपछि एक दुई दिन त्यहाँ गरेँ, गाह्रो भयो राति काम गरेर होइन। अनि यहाँनिर त्यहाँबाट पैसा चाहिँ एक हप्तापछि आउँथ्यो क्या। अनि त्यसरी नै त्यहाँ चाहिँ दुई तिनचोटि गएँ। तर पछि के भयो भन्दाखेरि फर्स्टचोटि सेकेन्डचोटि चाहिँ पैसा दियो मलाई। त्यसपछिको मेरो लाइक अब मैले अर्को ठाउँमा काम पाएँ क्या, जुन चाहिँ त्यसरी नै काम कोठामा खोज्दै गर्दाखेरि यताउता गर्दाखेरि नै मैले खोज्दै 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 चाहिँ पाएँ अर्को ठाउँमा। त्यो पनि क्लिनिङ नै थियो क्या, जम्मा 2 घन्टाको क्लिनिङ थियो, दिनमा 2 घन्टा क्लिनिङ गर्नु पर्थ्यो। अनि ट्राभल चाहिँ फेरि यहाँबाट ट्रेन चढेर सिडनी सिबिडी गएर अनि त्यसपछि फेरि बस चढेर 1-1.5 घन्टा जान लाग्थ्यो। अनि पे चाहिँ जम्मा कति 22 थियो क्या पर आवर। अनि जुन चाहिँ त्यो मेरो फर्स्टमा मैले नेपाली काम भेटेकोवाला त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि मेरो पछिको पैसा चाहिँ हुन्छ नि दिँदै दिएन क्या। रातभरि काम गरेको पैसा लगभग $200 $220 चाहिँ दिँदै दिएन क्या। कतिचोटि कन्ट्याक्ट गरेँ, कतिचोटि के गरेँ, दिँदै दिएन। सो यहाँबाट चाहिँ एउटा के लेसन हुन्छ भन्दाखेरि यहाँनिर अस्ट्रेलियामा चाहिँ हामीले बरु अस्ट्रेलियनहरूलाई, लेबनिजहरूलाई, चाइनिजहरूलाई ट्रस्ट गर्न सकिन्छ, तर आफ्नै नेपाली दाजुभाइहरूलाई चाहिँ अलिकति ट्रस्ट गर्न गाह्रो हुन्छ क्या यहाँनिर। त्यति बेला मलाई दिएन पनि। सो त्यहाँबाट अनि आफ्नै लाइक आफ्नै भनेर के गर्नु होइन, नेपालीबाट चाहिँ अलिकति ट्रस्ट उडेको हो क्या। अनि जुन चाहिँ अब सेकेन्ड ठाउँमा मेरो काम थियो जो त्यो चाहिँ 2 घन्टा मात्रै थियो, त्यो चाहिँ कोरियन होइन चाइनिज थियो, त्यो चाहिँ चाइनिज थियो। अनि त्यहाँ चाहिँ दिउँसो बिहान जानुपर्ने थियो होइन, 2 घन्टा 10 बजेदेखि 12 बजीसम्म थियो। दिउँसो खानासाना खाएर जाँदाखेरि दिउँसै हुन्थ्यो क्या। अनि सकेर घर आउँथेँ, बस्थेँ, 2 घन्टा मात्र काम हुन्थ्यो। सो त्यो गर्दै गएँ। त्यसपछि पनि खोज्न चाहिँ छोडेन क्या मैले होइन।
काम खोज्दै थिएँ खोज्दै थिएँ, साथीहरूलाई रिफर गर्दैन, कतै मिलाइँदैन कामहरू भनेर लाइक भन्दै गएँ, खोज्दै गरेँ राति। अनि त्यसपछि त्यही काम कोठाइबाट मैले लाइक रातिको काम पाएँ क्या। सो फर त्यति बेलामा त्यो रातिको काम चाहिँ जम्मा 2 दिनको थियो। अनि त्यसपछि पर आवर 25 दिन्छु भनेको थियो, अनि 4-4 घन्टाको थियो क्या। गएँ त्यहाँ क्लिन गर्नुपर्ने थियो, त्यहाँ पनि यस्तो ठुलो त्यो चाहिँ एक्वेटिक सेन्टर थियो होइन। एक्वेटिक सेन्टरमा चाहिँ क्लिन भ्याकुम गर्नुपर्ने, ठुलो ठाउँ भ्याकुम गर्नुपर्ने, मप गर्नुपर्ने, अनि त्यसपछि वाइप गर्नुपर्ने, अनि त्यसपछि रबिसहरू टिपेर फाल्नुपर्ने, अनि सक्यो क्या। सो चाहिँ 4-4 घन्टा 2 दिन गरेँ। अनि त्यहाँबाट लाइक फर्स्ट पे आयो क्या हातमा। त्यति बेलासम्म त्यो अरू कामको पे नै आएको थिएन क्या। अनि फर्स्ट पे आयो हातमा, लाइक $200 हातमा आयो 2 दिन गरेर। अनि त्यसपछि हो यसरी कमाइने रहेछ पैसा भन्ने भयो। सो त्यहाँबाट चाहिँ अनि त्यो एक महिनासम्म मैले त्यो काम गरिनँ, अर्को नै खोज, त्यो अर्को नै गर्दै थिएँ 2-2 घन्टाको। त्यसपछि त्यही ठाउँमा मैले सोधेँ कि अब अरू काम छ भनेर सोद्धाखेरि ल त्यहाँ गरिरहेको मान्छे जुन थियो त्यसले छोड्न लगाएको रहेछ, अनि त गर्छस् भने भन्न त भनेर भन्यो। अनि जुन चाहिँ म्यानेजर थियो त्यसलाई मैले म गर्छु भनेर भनेँ। अनि त्यसले 2 दिनपछि मलाई कन्ट्याक्ट गर्यो, ल गर्ने भए गर्न त भनेर मलाई लगाइदियो। सो त्यहाँबाट मेरो रातिको काम सुरु भयो होइन। सो रातिको काम सुरु हुँदाखेरि चाहिँ लाइक कस्तो हुन्थ्यो भन्दाखेरि राति 10 बजीदेखि 2 बजीसम्म हुन्थ्यो होइन, 4 घन्टाको। अनि अब नयाँ ठाउँ नयाँ गाउँ, अब 2 बजेसम्म, 2 बजे घर फर्किने बेला 3 बज्थ्यो। गाडीमा चढेर, गाडी चाहिँ ट्रान्सपोर्टेसन चाहिँ हुन्थ्यो क्या होइन। अनि गाडीबाट ओर्लिएर लगभग 10 मिनट हिँड्नु पर्थ्यो क्या। अनि यहाँको बाटो कस्तो हुन्थ्यो भन्दाखेरि पुरै रुखै रुख होइन, बिचमा बाटो छ, रुखै रुख, साइड साइडमा घर छ, तर लाइक हाम्रो नेपालमा जस्तो पसल ससल हुँदैन क्या, घरै हुन्छ। अनि लाइक डर लाग्थ्यो क्या, पहिलो पहिलो दोस्रो दिन त कस्तो डर लाग्थ्यो क्या। अनि त्यसपछि बानी हुँदै गयो होइन, अनि बानी हुँदै गयो, गर्दै गएँ। अनि त्यसपछि कलेज पनि स्टार्ट भयो। अनि कलेज स्टार्ट भएपछि चाहिँ अनि अलिकति अलिकति चाहिँ रमाइलो टाइपको मोमेन्टहरू आउनु थाल्यो क्या। कस्तो टाइपको भन्दाखेरि अब कलेजमा साथीहरू पढ्दै गएपछि 1-2 हप्तापछि साथीहरू चिनियो। त्यसपछि साथीहरूसँग लाइक कतै घुम्न जाने, खाजा खान गइन्थ्यो हामी। मेनली चाहिँ यो नेपाली रेस्टुरेन्टहरूमा गइन्थ्यो, फल्सामा गइन्थ्यो, मोमोज भन्नेमा गइन्थ्यो होइन। अनि यो सिडनी लाइक घुमिन्थ्यो क्या, कहिले लाइक डुङ्गा चढेर सिडनी ओपेरा हाउस घुम्न गयो, कहिले म्यानली बिच गयो होइन। त्यसरी मजाले घुम्न गइन्थ्यो। त्यहाँबाट त्यही पनि घुम्न गए पनि राति चाहिँ काम हुन्थ्यो क्या। राति घुमेर अनि राति म काम जान्थेँ क्या। सातै दिन हुन्थ्यो त्यो काम चाहिँ, जुन चाहिँ रातिको काम थियो। नन सातै दिन मैले 6 महिनासम्म त्यसरी गरेँ। अलिअलि दिउँसो रमाइलो हुन्थ्यो कलेजमा। अनि त्यसपछि दुइटा, त्यति बेलासम्म मेरो दुइटा काम भइसकेको थियो होइन, लगभग त्यो 2 घन्टाको र अनि रातिको दुइटै भ्याउँथेँ मैले। अनि त्यति बेलामा लगभग एक हप्ताको मैले कति त्यहाँबाट 700 अनि अर्को ठाउँबाट चाहिँ 200 250 हुन्थ्यो क्या, जम्मा 900 हुन्थ्यो होइन। अनि अब त्यसपछि पनि मिलाइँदैन मलाई अरू काम भनेर मैले एकजना साथीलाई भनेँ। अनि त्यसपछि उसले गरिरहेको ठाउँमा उसले छोड्न लगाएको रहेछ क्या। अनि छोड्न लगाएको रहेछ, ल त गर्ने भए म भनिदिन्छु, उसले रिफर गरिदिन्छु भन्यो। अनि ल नि त मिलाइदियो नि त भनेर भन्यो। त्यो चाहिँ किचन ह्यान्ड थियो, जुन चाहिँ भाँडा मस्काउनु पर्ने एउटा आइजिए भन्ने छ, आइजिए फुड स्टोर यता विनयार्डमा छ होइन। त्यहाँ चाहिँ गएर बिहानको 4 घन्टा हुन्थ्यो। अनि बिहानको होइन, कस्तो दिउँसो 12 बजीदेखि 3 बजीसम्म हुन्थ्यो, 3 घन्टा हुन्थ्यो। फर्स्ट फर्स्टमा दिउँसो 12 बजीदेखि 3 बजीसम्म दिन्थ्यो, ट्याक्समा 32 33 पे गर्थ्यो क्या क्याजुअलमा। अनि फर्स्ट फर्स्टमा चाहिँ त्यति त्यति गरेँ। अनि त बिहान आउन सक्छस् भनेर सोध्यो मलाई। म बिहान आउन, अब राति काम गरेर बिहान कसरी आउने भइरहेको थियो, त्यो पनि आउन सक्छु भन्दै ल आइज नि त भनेर बोलायो। बिहान चाहिँ पिज्जा बनाउनु पर्थ्यो क्या, लगभग 4 घन्टामा 100-120वटासम्म पिज्जाहरू, लाइक पिज्जा बेस हुन्थ्यो, त्यसमा टपिङ गरेर प्याक गरेर अनि स्टोर स्टोरमा चाहिँ उनीहरूले लग्थ्यो, हामीले चाहिँ टपिङ गरेर प्याक गरेर राखिदिनु पर्थ्यो क्या। सो बिहानको 4 घन्टा त्यो गऱ्यो। अनि दिउँसो फेरि 12 बजीदेखि 3 बजीसम्म किचन ह्यान्ड हान्यो। किचन ह्यान्ड भनेको भाँडै माझ्ने हो है। अनि त्यसपछि राति काम गयो, त्यो भयो। अनि त्यसको अन्तरालमा मैले दिउँसोको त्यो 2 घन्टाको काम चाहिँ अलिक वर्थ it लागेन, अनि त्यो छोडिदिएँ मैले होइन। छोडिदिएँ भन्दा पनि मैले त्यो जुन चाहिँ कलेजमा एकजना साथी थियो उसलाई ल ऊ चाहिँ अब म त पहिले आएर त्यो गरेर आएको भयो, उसले कामहरू पाएको थिएन, ल गर्न त भनेर उसलाई दिएँ मैले। सो हुँदा हुँदा लाइक 6 महिना जस्तो भइसकेको थियो। 6 महिनापछि मैले त्यही किचनमा त्यसरी नै राति पनि काम गर्ने, बिहान राति 3 बजे आएर सुतेर 2 घन्टा सुतेर म बिहानको 8 बजीदेखि सिफ्ट हुन्थ्यो, 7 बजे हिँड्नु पर्थ्यो, 3 घन्टा सुतेर 7 बजे गएर त्यसरी नै गरेँ भनौँ न। 1 महिना गरेँ, 2 महिना गरेँ। यसमा एउटा कुरा चाहिँ मैले भन्नै बिर्सेछु, जुन चाहिँ मैले नेपालबाट आउँदाखेरि मसँग एउटा अनलाइन जब थियो क्या, जुन चाहिँ इन्टरनेसनल क्लाइन्ट थियो, युएसको क्लाइन्ट थियो होइन। अनि त्यसपछि हामी साथी, म पहिला काम गरेको ठाउँको एकजना साथी र म दुईजना मिलेर म फ्रन्ट इन्ड हेर्थेँ, उसले ब्याक इन्ड हेर्थ्यो, वेब डेभलपमेन्ट गर्थ्यौँ हामीले। जुन चाहिँ स्वेल्ट भन्ने एउटा फ्रेमवर्क छ, त्यो चाहिँ अलिकति आउट अफ हुनसक्छ होइन, तर त्यो पनि गर्थेँ क्या मैले। दिनमा 4 घन्टा 5 घन्टा त्यो ट्रेनमा जाने बेलामा, काममा जाने बेलामा त्यो कोडिङ गरेर होइन, अब फङ्सनालिटी देखाउनै पऱ्यो, के के गर्यो भनेर देखाउनु पर्थ्यो, लेख्नु पर्थ्यो, त्यो पनि गर्थ्यो क्या। सो लाइक यस्तो टाइट सेड्युल भयो कि त्यति बेलामा, लाइक त्यो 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 होइन। अनि पछि यो किचनबाट अलिअलि सिफ्ट बढाउन थाल्यो, अनि राति त्यो त्यो गरेर लास्ट गाह्रो हुन्थ्यो क्या, सुत्ने टाइम पनि हुँदैन थियो, जहिले ट्रेनमा निदाउने होइन, अनि स्टेसन 2-3 वटा स्टेसन पर पुग्ने, फेरि फर्किने, त्यसरी हुन्थ्यो। अनि यसरी भएन भनेर मैले त्यो अनलाइन काम चाहिँ छोडिदिएँ खास गरी। अनि लगभग यहाँ आएर मैले 4-5 महिना गरिसकेपछि अनलाइन काम छोडेको हो। अनि किचन र त्यो रातिको क्लिनिङ गरेँ, त्यो गर्दै गएँ। कलेजको एउटा हाम्रो 3-3 महिनाको सेमिस्टर ट्राइमेस्टर हुन्थ्यो, 3 महिना सक्यो, कलेजमा अर्को 3000 तिर्नु पऱ्यो, जुन चाहिँ मैले बनाइसकेको त्यति बेलासम्म, त्यो पनि तिरेँ होइन। अनि त्यसपछि नेपालमा घर पठाउनुलाई चाहिँ त्यो जुन चाहिँ मैले त्यो अनलाइन काम गरिरहेको थिएँ त्यति बेला चाहिँ मैले लाइक मन्थली 1 लाख 1.5 लाख जति चाहिँ त्यसबाटै आउने चाहिँ मैले डाइरेक्टली नेपालमा लिन्थेँ, अनि त्यहीँबाट पठाएर आउँथेँ। अनि त्यसपछि अब त्यो छोडिदिएँ, अनि यताबाट अलिअलि अलिअलि मात्र पठाउन सकिरहेको थिएँ होइन। अनि त्यस्तै भयो, त्यहाँ किचन क्लिनिङ गर्दै थिएँ, अनि कति किचन क्लिनिङ गर्नु जस्तो भइरहेको थियो होइन। अनि त्यति बेलामा एकजना लाइक मेरो स्कुलको साथी अर्पण बस्नेत भन्ने, सो मैले पहिला भिडियोमा पनि उसलाई इन्क्लुड गरेको छु। ऊ चाहिँ यता पर्थमा उसको स्टडी हो, तर उसको 6 महिना अगाडि नै भिजा आएको भएर यता सिडनी आएको थियो होइन। अनि ऊ आयो, अनि त्यसपछि कामहरू केही छ भने मिलाइदेन यताउता भन्दै थियो। अब आफू नै त्यस्तो काम गरिरहेको छु, त्यसमा अब मैले सोध्नु त सोधेँ तर मिलेन होइन। अनि उसले चाहिँ हामी सँगै पढेको स्कुल लाइक एकजना उसको आफ्नै भाइ छ क्या, आफ्नै भाइ भन्दा नि अङ्कलको छोरा भनौँ न, आफ्नै त्यो हुन्छ नि घर परिवार भनौँ न। ऊ चाहिँ हामी सँगै पढेको थियौँ स्कुल, ऊ 8 क्लासमा पढ्थ्यो, हामी 10 क्लासमा पढ्थ्यौँ होइन। अर्पण म 10मा, ऊ चाहिँ 8 क्लासमा पढ्थ्यो। अनि ऊ चाहिँ डेलिभरी गर्ने काममा काम गरिराखेको रहेछ क्या। अनि उसले अर्पणलाई लगाइदियो, अनि अर्पणले 1 महिना जति गरिसकेपछि अनि त्यसपछि ल म भनिदिन्छु भनेर अनि मलाई पनि हाल्यो होइन। त्यहाँ चाहिँ अब त्यो काममा फेरि अर्को तनाव के भइदियो भन्दाखेरि त्यही निन्द्रै नपुग्ने क्या, राति गरिरहेको छु 3 बजीसम्म, अनि त्यसपछि गाडी चलाउन जानु पऱ्यो बिहान। त्यति बेला किचनको सिफ्टहरू चाहिँ मैले 2 दिन 3 दिन मात्र म हालिदिनु भनेर अलिकति घटाइरहेको थिएँ। अनि त्यसपछि लाइक त्यो ट्रायलमा जानु पर्थ्यो क्या। राति 3 बजे 4 बजे सुतेर अनि म ट्रायलमा जान्थेँ। अनि ट्रायल गऱ्यो 2 दिन 3 दिन त 3 दिन ट्रायलमा जाँदाखेरि त लाइक ज्यान त लाइक यस्तो पेलियो कि 6 महिना 7 महिनामा यस्तो पेलियो होइन। मलाई नै थाहा छ कि मैले नसुतिकन कति दिन लाइक त्यस्तो गरेछु क्या, काम गरेछु। ट्रान्सपोर्टेसनमा मेन टाइम जान्थ्यो, त्यसमै सुत्दिन्थेँ क्या म। अनि त्यहाँनिर ल भनेर सिफ्ट हालिदिनु थाल्यो। अनि मैले किचनमा छोडिदिएँ क्या, त्यो किचनको काम चाहिँ फ्याट्टै छोडिदिएँ, मलाई गाह्रो भयो किचनको। अनि रातिको क्लिनिङ त्यो पनि मैले छोडिदिएको है, रातिको क्लिनिङ अनि त्यसपछि यता किचनको दुवै एकैचोटि। म अब 2 हप्ता नोटिस पिरियड दिनुपर्छ यहाँ चाहिँ काम छोड्नलाई। 2 हप्तापछि लाइक अब गर्नु सक्दिनँ, मलाई धेरै गाह्रो भयो, मेरो कलेजको यताउता भयो भनेर मैले दुइटै काम छोडिदिएँ। अनि त्यसपछि यता जुन चाहिँ अब अर्पणले रिफर गरिदिएको ठाउँमा त्यहाँनिर डेलिभरी गर्ने काम मिलाइदियो उसले। त्यहाँ चाहिँ फ्लेक्सिबल थियो, जुन अहिले पनि गरिरहेको छु, फ्लेक्सिबल छ होइन। लाइक यो यो दिन गर्छु, यो दिन गर्दिनँ भनेर गर्न पाइन्थ्यो। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि त्यहाँ चाहिँ फर्स्टमा चाहिँ म स्याटरडे सन्डे मात्र गर्थेँ क्या त्यो डेलिभरी काम चाहिँ। अनि अरू दिन चाहिँ के गर्थेँ भन्दाखेरि त्यही किचनको गर्थेँ, त्यो गर्थेँ, त्यो गर्थेँ, स्याटरडे सन्डे गर्थेँ। अनि लास्ट गाह्रो हुन थाल्यो, किचन क्लिनिङ कति गर्नु जस्तो लागेर दुवै एकैचोटि छोडिदिएर यो डेलिभरीलाई नै मैले प्रायोरिटी राखेर अनि त्यसपछि फेरि लाइसेन्स आयो मेरो होइन, लाइसेन्स एप्लाई गरेँ मैले, डिकेटी दिएँ। वा डिकेटी योवाला मोमेन्ट चाहिँ एकदमै लाइक एक्साइटिङ मोमेन्ट थियो क्या, एक्साइटिङ पनि। अनि त्यसपछि केही एचिभ गरेको टाइपको मोमेन्ट थियो क्या। डिकेटी दिएँ, डिकेटी पास हुँदाखेरि हो हुन्छ नि के किन गऱ्यो यस्तो वा भने जस्तो लाइक भएको थियो होइन। लाइसेन्स आउँदा पनि त्यस्तो पनि भयो, लाइसेन्स आउँदाखेरि हो कारको लाइसेन्स पास गरियो भन्ने भयो। अनि त्यही अब कारको लाइसेन्स भइसकेपछि त लाइक यता कामबाट पनि मजाले नै अब सिफ्ट हालिदियो। त्यसपछि मैले फेरि अब डेलिभरी जब खोज्न थालेँ होइन। मैले इन्डिडमा खोज्न थालेँ, सिकमा खोज्न थालेँ, तर सिकभन्दा पनि मैले प्रायोरिटी चाहिँ इन्डिडलाई नै दिएँ। इन्डिडमा चाहिँ म लाइक दिनको दुई तिनवटा दुई तिनवटा दुई तिनवटा एप्लिकेसन हालिरहेको थिएँ, हालिरहेको थिएँ, हालिरहेको थिएँ होइन। फुल लाइसेन्सवाला आइसकेपछि नै हालिरहेको थिएँ, हालिरहेको थिएँ। तर लगभग 2-3 हप्तासम्म केही रेस्पोन्डै आएन। त्यसपछि कल आउनु थाल्यो क्या, सिभी राम्रो भएर हो कि लाइक त्यो उनीहरूको चाहिने रिक्वायरमेन्ट भएर हो कि होइन, मलाई कल आउनु थाल्यो क्या, गर्न हामी मान्छे खोजिरहेको छौँ। एउटा चाहिँ यस्तो कल आएको थियो कि लाइक स्कुल होइन अफिसको मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ बिहान 2 घन्टा बेलुका 2 घन्टा अफिसमा पुऱ्याउनु पर्ने अनि अफिसबाट फेरि घर पुऱ्याउनु पर्ने टाइपको क्या। अनि त्यो पनि आएको थियो, त्यो चाहिँ मैले गर्दिनँ भन्दै। अनि त्यसपछि अर्को चाहिँ like Monday Tuesday like 8-8 hours क्या, एकै दिनमा 8-8 घन्टा दिनेवाला कल आयो, जुनमा चाहिँ मैले पहिला गर्दिनँ भन्दै थिएँ होइन। अनि पछि चाहिँ लाइक अब यसो सबै ठाउँको 2-3 ठाउँमा बुझेर हेर्दाखेरि त्यो चाहिँ ठिक लागेर फेरि मैले आफै उसलाई लाइक अब खाली छ त, खाली छ भने म गर्छु भनेर लाइक त्यसरी भनेँ। अनि त्यही त्यो इन्तरालमा कलेज चाहिँ रनिङ नै थियो है, कलेजको क्लासेसहरू हुन्थ्यो, क्लास जानु पर्थ्यो 3 दिन होइन। अनि भनेँ, अनि त्यसपछि ट्रायलको लागि गएँ। ट्रायलमा गएपछि यो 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 गर्नुपर्ने, अब एक दिन चाहिँ ट्रायलमा आइज भनेर भन्यो। लाइक फर्स्टमा गएको बेलामा चाहिँ के के गर्नुपर्छ सबै भन्यो। त्यसपछि ट्रायलको लागि एक दिन बोलायो, जुन चाहिँ पेड ट्रायल नै थियो। अनि गएँ त्यहाँनिर, ठिकै लाग्यो काम चाहिँ होइन। अनि त्यसपछि त्यो काममा जोइन भएँ। अनि पे चाहिँ मलाई 28 दिन्छु भनेको थियो। अनि एक हप्ता जति गरेपछि मैले चाहिँ के भन्यो भन्दाखेरि लाइक 28 चाहिँ मलाई पे पुग्दैन होइन, अब केही कन्सिडर गर्न मिल्छ भने चाहिँ गर्नु पऱ्यो भने। अनि त्यसरी भनिसकेपछि रिक्वेस्ट गरिसकेपछि ल भनेर 30 दिन्छु भन्यो, ओके भनेर। अनि 30मा अहिले 2 दिन, पहिला 3 दिन गर्थेँ कलेज मेरो फ्राइडे हुँदाखेरि, अहिले चाहिँ म 2 दिन मात्र गर्छु त्यहाँनिर, लाइक मन्डे ट्युसडे गर्छु अनि फ्राइडे चाहिँ अहिले गर्दिनँ होइन। सो 8-8 घन्टा त्यहाँ गर्छु। अनि त्यसरी नै अब लाइक अब अहिलेको सिचुएसनमा चाहिँ के छ भन्दाखेरि त्यहाँ 2 दिन काम गर्छु, अनि त्यसपछि यता जुन चाहिँ त्यो अर्पणले मिलाइदिएको थियो त्यहाँ 4 दिन गर्छु होइन। सो त्यसरी नै गरिरहेको छु। कामको चाहिँ त्यो भयो। अनि अब अलिअलि घुमघामको चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ म दसैँ आएको बेलामा चाहिँ म उता मेलबोर्न गएँ, दिदीलाई भेटेँ, दिदीसँग दसैँ मिलाएँ, दसैँ मनाएँ होइन। मेलबोर्न अलिअलि घुमेँ। अनि त्यसपछि फ्रिक्वेन्टली गइरहेको थिएँ मेलबोर्न चाहिँ, लाइक माइन्ड रिफ्रेसमेन्ट टाइपले हुन्छ नि, त्यसरी गइरहेको थिएँ। दुई महिनामा एकचोटि त्यसरी गइरहेको थिएँ। अनि अब एउटा कुरा चाहिँ के थियो भन्दाखेरि मैले नेपालबाट यहाँ आउने बित्तिकै मसँग 2-3 हजार रुपियाँ थियो, त्यसले मैले बाइक किन्न लगाएको थिएँ क्या। तर अब एकजना साथी सङ्गीत भन्ने मैले 2-3 चोटि भिडियोमा लाइक इन्क्लुड गरेको छु होला, गरेको छु, अब चिन्नुहुन्छ कि नै। सङ्गीत भन्ने चाहिँ मेरो +2 देखिको साथी हो होइन। अनि बाइक लिन्छु भनेर अब ऊ चाहिँ पहिल्यैदेखि आएर बसेको भएर उसलाई चाहिँ धेरै इन्फर्मेसन थियो। अनि उसँगै सोधेर मैले फर्स्टमै बाइक लिन्छु सोचेको थिएँ, तर बाइक नलिई यताउता भन्यो, उसँग चाहिँ गाडी थियो। अनि त्यति बेलामा एउटा बाइक हेर्न नि गएको थिएँ, तर लाइक त्यो अगाडिको ह्यान्डल चाहिँ कस्तो हल्लिने टाइपको थियो क्या। अनि त्यो भएर चाहिँ मैले एउटा हेरेँ, स्कुटरहरू हेरेँ, कस्तो लाइक चित्तै बुझेन। अनि होस् म बरु सिधै गाडी नै लिन्छु, बाइक चाहिँ किन्दिनँ भनेर त्यति बेला मैले बाइक किनिनँ। अनि पछि लगभग अब यो कामहरू हान्न थालिसकेपछि के हुन्थ्यो भन्दाखेरि चाहिँ म स्ट्राटफिल्ड यता क्याम्सेबाट स्ट्राटफिल्ड सरेँ। अनि स्ट्राटफिल्डमा सर्दाखेरि स्ट्राटफिल्डबाट जुन चाहिँ मेरो स्याटरडे सन्डे काम जानु पर्थ्यो, त्यहाँ चाहिँ लाइक डाइरेक्ट बस थिएन क्या, त्यो चाहिँ साउथ ग्रान्डभिलमा थियो। अनि डाइरेक्ट बस पाइँदैन क्या। अनि के हुन्थ्यो भन्दाखेरि म बिहानै उठेर अनि उता अर्पण भएको ठाउँमा अवन बस्थ्यो, ऊ चाहिँ अवन जान्थेँ। अनि अवनबाट ऊसँगै काममा गएर अनि त्यसरी जान्थेँ क्या। अनि कतिचोटि चाहिँ अब ऊ पनि कहिलेकाहीँ त बिदा लिन्छ होइन, अनि त्यस्तो बेलामा उबर हान्नु पर्थ्यो क्या। बिहानै $30-40 खर्च हुन्थ्यो, अनि पेट्रोल हाल्नु पर्थ्यो छुट्टै, डिजल हाल्नुपर्छ होइन। अनि लास्ट एक्सपेन्सेस भयो क्या त्यो चाहिँ। अनि यसरी त हुँदैन, अब आफूलाई पनि अलिकति सजिलो हुने गरी अब अलिअलि अब हुन्छ नि, मैले यो कामहरू गरेर अलिअलि पैसा जोगाएको थिएँ। अनि अब सजिलो हुने गरी भनेर गाडी हेर्न थालेँ होइन। गाडी हेर्न थालेँ, हेरेँ हेरेँ, टोयोटा कोरोला हेरेँ, क्याम्री हेरेँ, अरू अरू हेरेँ, सस्तो सस्तो हेर्थेँ क्या पहिला म, 3-4 हजारको हेर्थेँ। अनि त्यसपछि त्यस्तो राम्रो भेटेन क्या, अलिकति बजेट बढाएँ त्यसपछि। अनि बजेट बढाइसकेपछि चाहिँ योवाला अहिले मैले जुन लिइरहेको छु त्यो चाहिँ मैले भेटाएँ राम्रै प्राइसमा होइन। अनि त्यो भेटाइसकेपछि गएको दिन गएँ, हेरेँ, ओहो गाडी त लाइक राम्रो लाग्यो क्या, कन्डिसन राम्रो लाग्यो, अलिकति अब हेर्दा पनि राम्रै नै छ, अलिकति लामो छ, त्यो चाहिँ कन्सिडर गर्न सकिहालिन्छ। अनि चलाएर आएँ, यस्तो राम्रो लाग्यो, प्राइस पनि ठिकै लाग्यो होइन। अनि त्यसपछि ल म लिन्छु भनेर गएको दिन जुन दिन मैले हेर्न गएको थिएँ गाडी, त्यही दिनै गाडी लिएर आएको क्या। अनि स्ट्राटफिल्ड बस्थेँ। अनि अब रुमको कुरामा चाहिँ स्ट्राटफिल्डमा बस्दा त्यो गाडी लिएको 2 दिनमा चाहिँ के भयो भन्दाखेरि रुम सर्नु पऱ्यो क्या। किन सर्नु पऱ्यो भन्दाखेरि त्यो घर चाहिँ पुरै भत्काएर लाइक डिमोलिस गरेर नयाँ तरिकाले बनाउनु लागेको रहेछ। अनि त्यो भएर चाहिँ हामी सबजना त्यहाँ अब 24-25 जना बस्थ्यौँ क्या त्यो घरमा। हो टाउन हाउस भन्छ होइन त्यस्तो घरलाई चाहिँ, 24-25 जना बस्थ्यो, एउटा किचन हुन्थ्यो। हो त्योवाला चाहिँ एकदमै धेरै मान्छे क्राउडेड मान्छेहरू भएको ठाउँमा बसेको क्या। लाइक त्योवाला एक्सपिरियन्स चाहिँ फोहोर पनि त्यस्तै हुन्थ्यो, सफा गर्ने कसैले लाइक एक दिनमा कसैले सफा गर्दैन कि त्यो फोहोरै हुन्थ्यो क्या। अनि अब पालै पिलो सफा गर्ने सबैले काम हान्छ र होइन, अनि सफा गर्ने हुन्थ्यो। त्यो घर अब डिमोलिस गर्यो। अनि हामी त्यहाँबाट चाहिँ म बेरला सरेँ। फेरि बेरला सर्दाखेरि चाहिँ हाम्रै एजको थियो साथीहरू सबै, लाइक 4जना 6जना बस्थ्यौँ, 3जना लाइक उता 2जना एउटा रुममा, अर्को 2जना अर्को रुममा, अनि म चाहिँ अर्को एकजनासँग फर्स्ट टाइम लाइक हुन्छ नि अन्जान मान्छेसँग सेयरिङमा बसेको थिएँ क्या त्यति बेला चाहिँ। किनकि त्योभन्दा पहिला स्ट्राटफिल्डमा क्याम्पसीमा हुँदाखेरि चाहिँ पवन दाईसँगै बसिन्थ्यो।
अनि लाइक त्यस्तो नयाँ अरू अरू मान्छे नयाँ भए पनि पाउँदैछ हुँदाखेरि चाहिँ लाइक आफ्नै मान्छे छ भने जस्तो हुन्थ्यो। तर यता आएपछि चाहिँ नयाँ मान्छे नयाँ ठाउँ, अनि त्यहाँनिर चाहिँ मैले गाडीको ग्यारेज पनि भएको होइन, एउटा घर थियो, घरमा लाइक 3टा रुम, राम्रो ठाउँ थियो क्या त्यो चाहिँ। अनि ट्रेन स्टेसनबाट पनि 4-5 मिनट होइन, ग्रोसरिज पनि वुलवर्थ पनि ट्रेन स्टेसनकै साइडमा, ठाउँ चाहिँ राम्रै थियो। अनि त्यहाँ बसेँ। अनि त्यहाँबाट चाहिँ गाडीमा अब उबर पनि हान्न थालेँ होइन, काम जान्थेँ जुन चाहिँ अहिले गरिरहेको त्यही नै डेलिभरी, मन्डे ट्युसडे डेलिभरी। अनि काम जान्थेँ त्यो उता साउथ ग्रान्डभिल यस्तो नजिक परेको कि होइन, 7 मिनटमा पुगिन्थ्यो क्या। स्ट्राटफिल्डबाट 20-25 मिनट लाग्थ्यो भने चाहिँ 7 मिनटमा पुगिन्थ्यो क्या त्यहाँ बेरेलाबाट चाहिँ। अनि त्यहाँबाट काम गएँ, अनि त्यहाँ पनि राम्रै भयो होइन, त्यहाँको मान्छेहरू चाहिँ राम्रै भएको थियो। अनि यो बोन्ड दिएको कुराहरू चाहिँ फर्स्टमा म क्याम्चोमा बसेको ठाउँमा चाहिँ बोन्ड मेरो फिर्ता दिएन, त्यो पनि एउटा रिजन छ होइन, फिर्ता दिएन क्या। अब लाइक 100-150 रुपियाँ चाहिँ क्लिनिङ 300 दिएको थिएँ, 100-150 चाहिँ लाइक यताउता अब त्यो डिप क्लिनिङ भन्छ घरको होइन, त्यो गर्नलाई चाहिँ लगायो। अनि त्यसपछि अरू अरू चाहिँ केही रिजन छ, लाइक त्यो चाहिँ अब पर्सनलै राखौँ होला। अनि यता स्ट्राटफिल्डमा चाहिँ झन्डै झन्डै 2 महिनापछि दिएको क्या फिर्ता बोन्ड, कस्तो बल्ल बल्ल भन्दा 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 हुन्छ नि 2 महिनापछि बोन्ड फिर्ता दिएको। सो त्यो पनि सबै नेपाली नै थियो है। अनि बेरलामा त्यही हो, अनि बेरलामा बस्दै थिएँ। त्यहाँबाट अब केही कुराहरू भएर हर्सफिल्ड सर्नुपर्ने भयो। अनि हर्सफिल्ड अहिले चाहिँ लाइक हर्सफिल्डमा बस्दैछु। यहाँबाट सिटी लगभग 20-25 मिनटमा पुग्छ, लाइक इजी एक्सेस भयो क्या, सिटी इजी एक्सेस। उता काममा पनि गाडीबाट मजाले गयो आयो। अनि त्यसपछि ग्रोसरिजहरू नजिकै, सबै राम्रो थियो क्या, राम्रो भयो क्या यहाँ पनि। अनि अब गाडी भएपछि त अब घुम्न जान नि पाइयो होइन। अनि यो अर्को चाहिँ के भयो भन्दाखेरि यो जुन चाहिँ मैले डेलिभरीको काम गरिरहेको थिएँ त्यसबाट चाहिँ म ओलङ्गन गएँ, क्याम्बेल टाउन गएँ। ओलङ्गन जाने बेलामा चाहिँ लाइक फर्स्ट टाइम त्यो मजाले हुन्छ नि गाडीबाट आफैले गाडी लिएर गएर मजाले बिचहरू हेरेर यस्तो रमाइलो लाग्थ्यो पहिले पहिलेचोटि त होइन। त्यसपछि त नर्मल हुन थाल्यो। ओलङ्गनमा एउटा हेलेन्सबर्ग भन्ने बाटोमा चाहिँ यस्तो दामी ठाउँ छ होइन, जुन चाहिँ लाइक नेपालको जस्तो घुम्ती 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 हाम्रो सिन्धुली जस्तै क्या, यस्तो पुरै दामी छ क्या। अनि त्यो काम त्यस्तै भयो, भइरहेछ त्यो काम पनि होइन, बेला बेलामा गइरहेको छु ओलङ्गन, क्याम्बेल टाउन, यता सिबिडी होइन। अनि यता हर्सफिल्ड छ अरे, हर्सफिल्डमा अहिले यहाँ अहिले पनि त सेयरिङमै बसिरहेको हो। अहिले चाहिँ 4जना बस्छौँ, लाइक अर्को रुममा 2जना, अनि यहाँ चाहिँ 2जना बस्छौँ यहाँ होइन। आज अब रुममेट चाहिँ काममा गएको छ। सो अनि त्यही अब यहाँ यता बसिरहेको छु। यसरी नै लाइक मोस्टली धेरै चाहिँ मैले कामको कुरा गरेँ होला यो भिडियोमा चाहिँ। किन कामको कुरा गरेँ भन्दाखेरि चाहिँ अहिलेसम्म मैले लाइक कामै नै धेरै गरेको छु क्या, कामै नै धेरै गरेको छु क्या। 6 महिना, फर्स्टको 6 महिना त यस्तो नसुती नसुती ज्यान, खाने पिउने सुत्ने केही पनि हुँदैन, लाइक प्रोपर थिएन, केही पनि प्रोपर थिएन क्या। अहिले चाहिँ अलिकति अलिकति पहिलाभन्दा चाहिँ अलिकति म्यानेज छ होइन, किनकि अब आफ्नो साधन भएपछि जहाँ जानलाई पनि सट्ट गयो, अनि त्योभन्दा पनि कामले नै हुन्छ त्यो कुरा चाहिँ। 2 दिन यता यो डेलिभरी काम गऱ्यो यता सिटीमा, त्यसपछि अरू दिन चाहिँ कलेज पनि गयो, अनि यता अर्को डेलिभरी काम गऱ्यो। अनि अब केही गर्नु पऱ्यो, केही किन्न जानु पऱ्यो भने गाडीबाट सट्ट गयो आयो होइन। अनि टाइममा सुत्न पायो, टाइममा खायो होइन। अहिले चाहिँ अलिकति अलिकति म्यानेज छ पहिलाभन्दा चाहिँ। अनि मैले कलेज पनि चेन्ज गरेँ। यो चाहिँ कलेजको अब साथीहरू जुन चाहिँ रमाइलो भइरहेको थियो त्यो पल होइन, लाइक 6 महिना त साथीहरूसँग हुँदाखेरि जहिले घुम्न गइन्थ्यो, क्लासमा नि अझ हँसी मजाक। अनि मैले कलेज चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटीबाट केओआईमा चेन्ज गरेँ। केओआईमा चेन्ज गर्दाखेरि चाहिँ धेरैजना साथीहरू चाहिँ केओआईमा आएको छन्। कोही कोही साथीहरू चाहिँ अब कोही चाहिँ कता अन्तैतिर टास्मानियातिर, कोही चाहिँ अब अरू अरू नै कलेजतिर, कोही चाहिँ त्यहीँ पढिरहेछन् होइन। अनि कोही चाहिँ अब सब अरू मोस्टली चाहिँ 4-5 जना हामी चाहिँ यहीँ केओआईमा छौँ। तर के हुन्छ भन्दाखेरि अब जहिले कलेज जाने भए पो साथीहरू भेटिन्थ्यो होइन, साथीहरू भेटेर कतै जाने यताउता प्लान हुन्थ्यो। अब त अहिले त क्लास नै अनलाइनमा हुन्छ, अनि अनलाइनमा भएपछि घरमै बस्यो पढ्यो, अनि पढाइको त्यही भइरहेछ, असाइनमेन्टहरू भइरहेछ होइन। असाइनमेन्ट गर्नै पर्छ, नगरिकन अब फेरि पास हुन गाह्रो हुन्छ होइन। सो त्यही भयो, पढाइको त्यही भयो। अब एक वर्षमा चाहिँ त्यही हो, मैले अब अचिभ गरेको भनेको लाइसेन्स लिएँ, गाडी लिएँ, अनि अलिअलि घरमा पैसा पठाएँ। अब लोनहरू छ होइन, अब सबै क्लियर गर्न पाएको छैन, बिस्तारै गरिन्छ होला त्यो पनि। अनि त्यसपछि अब नराम्रो भनेको चाहिँ लाइक अलिकति अब एक्सपिरियन्सहरू नराम्रो भएको चाहिँ अति नै स्ट्रगल गरेँ फर्स्टको 5-6 महिना, अति नै नसुती नसुती त्यो होइन। अनि त्यसपछि 2-3 जना नेपाली दाजुभाइहरूसँग पनि लाइक नराम्रो भयो, जसले चाहिँ मलाई पैसा दिएन होइन, पैसा दिएन। अब माग्दाखेरि पनि अब त्यही त हो नि, अब यिनीहरूले केही गर्न सक्दैन भनेर दिँदैन क्या उनीहरूलाई नि, त्यही भएर जोगेर बस्नुपर्छ त्यो चाहिँ। अनि त्यही हो, अब एक वर्ष भयो है। अनि आज एक्ज्याक्टली आज चाहिँ वैशाख 1 गते हो, 2082 होइन, 2082 को वैशाख 1 गते हो। ह्याप्पी न्यु इयर सबैजनालाई, भ्युवर्सहरूलाई होइन। हजुरहरूले पनि एकदमै लाइक मैले त्यो अन्तरालमा भिडियोहरू बनाइ नै रहेको छु, काम जाने बेला आउने बेला हो क्या मैले भिडियो बनाउने भनेको चाहिँ। यसरी नर्मली बसेर यसरी चाहिँ लाइक धेरै भएको थियो मैले नबनाएको, काम जाने बेला आउने बेला हो। अनि त्यही हजुरहरूलाई नि सपोर्ट गरिदिइराख्नु भएको छ। मलाई क्वेसनहरू सोध्नु लाइक इन्करेज गराउँछ क्या मलाई चाहिँ क्वेसन, हजुरहरूले क्वेसनहरू सोध्नुभयो भने चाहिँ, अनि सो त्यही क्वेसनहरू सोधिराख्नु होइन। अनि आफूले जानेको बुझेको अनि त्यसपछि नजानेको पनि रिसर्च गरेर भन्न चाहिँ मलाई रमाइलो लाग्छ होइन, रमाइलो लाग्छ। हेल्प त हो नि होइन, आफ्नै दाजुभाइहरूलाई हेल्प गर्नलाई, दाजुभाइ साथीहरूलाई हेल्प गर्नलाई त मनैदेखि लाइक हेल्प गरौँ गरौँ जस्तो हुन्छ क्या मलाई चाहिँ। त्यही नै हो। अब युट्युबको जर्नी पनि लाइक अस्ति एक महिना एक डेढ महिना अगाडि लाइक 1000 सब्सक्राइबर कट्यौँ हामी। Thank you so much सबैजनालाई है, माया सपोर्ट गरिदिइराख्नु भएको छ। यसरी नै सपोर्ट मायाहरू गरिदिइराख्नु होला। त्यही हो, अब यस्तै भइरहेछ। म आएको एक वर्ष भयो। अब आज वैशाख 1 गते भयो भने वैशाख 9 गते चाहिँ ठ्याक्कै एक वर्ष हुन्छ। त्यही नै हो। अनि यो भिडियो आउने बेलामा पनि ठ्याक्कै त्यस्तै 7, 8, 9 त्यस्तै हुन्छ होला। त्यही नै हो, यस्तै भयो मेरो एक वर्षको यात्रा। अझै स्ट्रगल जारी नै छ होइन, सकिएको चाहिँ छैन। बल्ल अब एउटा स्टेप क्लियर गरेर अब अर्को स्टेप जाने स्टेपमा टेकेको छु। अब यो स्टेपबाट पनि बिस्तारै अगाडि बढ्नु नै छ। अब फर्दर अब एक वर्षमा भिजा सकिन्छ, स्टुडेन्ट भिजा सकिन्छ, के गर्ने, डिपेन्डेन्ट जाने कि होइन, त्यो प्रोसेसहरू बाँकी नै। डिपेन्डेन्ट भन्दा नि लाइक टेम्पोररी भिजामा जाने हो कि टिआरमा जाने हो कि पिआरको लागि के के प्लान गर्ने होइन, त्यो प्रोसेसहरू बाँकी नै छ। अब अस्ट्रेलिया नै बस्ने हो कि नेपाल फर्किने हो कि होइन, अब यहीँ बस्दा बस्दै केही इस्ट्याब्लिस गर्ने हो कि इस्ट्याब्लिस गरेर आफ्नै देशमा बस्ने हो कि, त्यो प्रोसेसहरू अब फर्दर स्टेपहरू बाँकी नै छ। त्यो अब बिस्तारै बिस्तारै अब म के गर्दै जान्छु भिडियोमा अपडेट पनि गरौँला। लाइक यो भिडियो चाहिँ अब त्यही मेरो एक वर्षको एक्सपिरियन्स के कस्तो भयो, कामै काम भयो भनेर सुन्नुभयो होला। त्यही नै हो, यस्तै भयो। अब त्यही सेयर गर्न मन थियो। हेर्दा हेर्दै भिडियो पनि धेरै लामो भइसकेछ है। सो लास्टसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। सो त्यही नै हो गाइस, यो भिडियोलाई यति नै गर्न चाहेँ मैले।
भिडियो अब कस्तो भएको छ कमेन्टमा भनिदिनु होला। त्यही अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है, लाइक गर्नु होला भिडियो राम्रो लागेछ भने, केही क्वेसन छ भने कमेन्ट गर्नु होला। त्यही हो गाइज, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep loving, keep supporting Miss Vlog. See you in the next video. Peace.